हावाहुरी चलिरहेछ, तर हावाहुरीको बेगभन्दा छिटो हाम्रो बेग रन्किनु पर्ने हुन्छ लाएर ब्रेक। हाल्छ दादाले धेरै नसोचिकन। ओह्रालो पनि ठाडै ओह्रालो रहेछ। राइट, यहाँ होइन तर नयाँ नयाँ राइडरहरू आयो भने चाहिँ सातो पुत्लो उठ्छ तिनीहरू कसम। बाटै हेर यस्तो ओह्रालो छ। लगडा हो।
डाँडा भन्ज्याङ काटेर म आउने, किन माया झन् टाढा भइदिने वनमा कस्तुरी।
मै मात्र सम्झन्छु तिमी निष्ठुरी।
हिरो मामे। So right guys, this is the next day होइन, नेक्स्ट डे भन्दा नि यो नेक्स्ट मन्थै हो। अनि यो भ्लगको चाहिँ मैले खास गाउँमै इन्ट्रो बनाउनु पर्ने हो। हामी चाहिँ गाउँमा मैले त्यस्तो भने जस्तो इन्ट्रो भएन, अनि त्यही भएर यहाँ घर आएर बनाउँदैछु, as you guys can see होइन। त्यही हो, यो भ्लग चाहिँ गरौसुरको अवस्थामा हामीहरू यो भ्लगमा गरौसुरको बारेमा छ है त गाइज। ल अगाडितिर हेर्नु होला, भिडियो लास्टसम्म हेरिदिनु होला होइन, राम्रो लागेमा लाइकहरू गरिदिनु होला। सो ल अब चाहिँ म तपाईँहरूलाई गोप्रो भ्यूमा भेट्छु।
केटा देख्न सक्छौ अहिले चाहिँ होइन, हामीहरू चाहिँ उहाँ उता काफल डाँडा माथि गरौसुरतिर जान लागेको। यो डाँडा हुँदै केवरे हुँदै यसको पछाडितिर चाहिँ हो त्यो काफल डाँडा। र पानी पर्न लागेको छ, तर अहिले टाइम रहेको छ कति बजी छ भने चाहिँ 2 बजे 16 मिनट यहाँ देखाएको छ टाइम। अनि हामी हाम्रो गाउँमै छौँ। अनि एकैछिन भयो नि कोल्ड स्टार्ट गरेको यस्तो छ होइन बाइक। ल केटा अहिले बाटोमा पुगेर तपाईँहरूलाई म देखाइ नै हाल्छु। आज यही छ मौसम भयो भने ड्रोन सट हान्ने हो के अरे, नभए भने त्यस्तै हो। ल केटा हामीहरू निस्किसकेका छौँ यहाँदेखि। हामीहरू केटा ल अहिले चाहिँ बाट डाँडा पनि कटेर अगाडि आइसकेका छौँ है। ल हामी चाहिँ केटा केवरे भन्ने ठाउँ हुँदै जानुपर्छ। अलि अगाडि चाहिँ किनारे भन्ज्याङ आउँछ। बाटो चाहिँ यस्तै छ। अनि दादाले चाहिँ अब कुदाउनु सक्ने जति कुदाउँछु के अरे। अफरोड टायर भयो भने मैले कुदाउँथेँ, अझै अफरोड छैन, चिप्लिन्छ दादाको टायर। यस्तोमा रोडमा ग्रिप दिन्छ, यस्तोमा फेरि चिप्लिन्छ, त्यही भएर कुदाएको छैन। तर सकेसम्म कुदाउँछु कि मैले, लड्न भएन फेरि त्यो हो। यस्तो अफरोडमा चाहिँ डेन्जर ह्यान्डलमा चाहिँ डेन्जर समातेर बस्यो भने इजी हो क्या। केटा अहिले चाहिँ हामी त्यो अफरोड गाउँको कटेर नि हल्का माथि यो हाम्रो किनारे भन्ज्याङदेखि हल्का माथि आइसकेको छौँ। यहाँदेखि चाहिँ हल्का उकालो छ, यस्तो रोड छ। अनि अगाडि फेरि अफरोड छ, त्यहाँदेखि फेरि अगाडि गयो भने चाहिँ पिच रोड आउँछ। अनि अफरोड अनि माथि नै डाँडातिर पुगिन्छ होइन, हामी जानु खोजेको डाँडातिर होइन। अनि यस्तै छ यो जस गाउँतिर पानी पर्ला जस्तो भइरहेको, त्यही भएर म छिट्टै हिँडेको, यस सही भइरह। यता चाहिँ के हो खै, फेरि माटो खनेको कि बाटो खनेको कि, माटो चाहिँ जम्मा गरेर यो ट्रकमा हाल्दो रहेछ त्यो जेसिबीले। हामी चाहिँ यहाँ माथि आइसक्यौँ, अब चाहिँ अनरोड माटो आउन लागिसक्यौँ हामी। हरन हान्नुपर्ने हुन्छ अनि दादाले कुदाउनु पर्ने हुन्छ। ल केटा यहाँबाट मासतिर drop gear and disappear. Gear झाऱ्यो भने सक्यो के, गियर झाऱ्यो भने सक्यो के मेरो बाइकले। ल केटा हो, ल केटा माथि पुगेर भेट्छु है। ल केटा हो, यहाँदेखि ओह्रालो ओह्रालो रहेछ। अनि त्यस पछाडि हामी चाहिँ अब स्टार्टै अफ गरेर न्युट्रलमा हिँडिरहेछौँ। पेट्रोल धेरै भएन कसैलाई होइन पेट्रोल। तर जाने डाँडा चाहिँ हामी यो डाँडाभन्दा पछाडिको देख्नु भएको छ नि, त्यसको भन्दा पछाडिको डाँडा हो, टावर त्यहाँ थियो।
हामी त्यहीँ जाने यो गरसुर काफल डाँडा स्याङ्जाको एउटा धार्मिक स्थल भनौँ होइन। ल अलि अगाडि गएर भेट्छु। ल केटा हो, हामी चाहिँ यस्तो ठाडो र गाह्रो रहेछ, ओह्रालोमा त गाह्रो हुने रहेछ क्या, अघि त्यत्तिकै त नभने रहेछ है, त्यस्तोमा त गाह्रो हुन्छ नि घुमाउने यार यो भारी बाइक। अनि यो ढलानबाट हामी उक्लिसकेका छौँ। हामी चाहिँ आएको ऊ पल्लोदेखि अनि पल्लो त्यो पारीको डाँडा देखियो नि, त्यो डाँडादेखि आएको हो। यस्तै ढलानबाट चढ्नुपर्ने भयो अब, बेला बेला अफरोड बेला बेला ढलान होइन त। यी हावाहुरी चलिरहेछ, तर हावाहुरीको बेगभन्दा छिटो हाम्रो बेग रन्किनु पर्ने हुन्छ लाएर ब्रेक। हामीहरू चाहिँ यो घरै घर भएको ठाउँदेखि माथि चढ्यौँ, ओइमा कति अँधेरो हो यो। अनि हामी चाहिँ फर्किँदाखेरि चाहिँ आज अर्को बाटो फर्किन्छौँ, यो बाटो चाहिँ हामी फर्किँदैनौँ। अप्ठ्यारो त अप्ठ्यारो रहेछ, ओह्रालोमा त गाह्रै पर्छ यो बाटोमा, उकालोमा जति दादाले रन्काए पनि ओह्रालोमा गाह्रो हुन्छ, त्यो वालिङबाट फर्किन्छौँ। पानीले नभेटोस् भन्ने हाम्रो चाहना हो। ल दुईवटा बाटो रहेछ, चढ्छ त 400 सिसी चढिहाल्यो नि। अब यहाँसम्म आइसक्यो केटा, गरसुर चाहिँ यो ठाडो हो अरे यार, ए के भन्छन् दादाको लागि इजी हो इजी। ल हेरौँ अब दादाले के गर्छ यहाँ। ठाडो न साडो 400 सिसीलाई होइन त। यस्तै रहेछ बाटो, साँग्रो रहेछ तल तल। आमामामा कतिवटा गाउँ देखिँदो रहेछ यार यहाँदेखि त। र केटा हामीहरू यहाँ आइसक्यौँ, त्यहाँ माथिदेखि ओह्रालो यस्तो बाटो ओह्रालै ओह्रालो झरेर यहाँबाट आइसक्यौँ। अनि उता बा यति धेरै गाउँ देखिन्छ, सिन मात्रै हेर्नु न। ड्रोन अहिले मैले त्यहाँ गरसुरमा उडाउँछु, पाएन नि यता आएर उडाउँछु। गरसुर चाहिँ ऊ माथि देखिया, तपाईँहरूलाई देखिया होला, हाइपर बीमा राखेको छु, त्यो माथि ठाडो डाँडोमा रहेछ। अब हामी यो बाटो त्यो माटोको बाटो हुँदै झरेर त्यो पिच रोड हुँदै सरर घुम्ती घुम्ती त्यो टुप्पामा पुग्ने, अनि झर्दा चाहिँ त्यो बाटो उताबाट वालिङ झर्ने हो केटा हो। ल अगाडि भेट्छु
केटा, यहाँबाट जानुपर्ने हुन्छ। दादाले धेरै नसोचिकन हाल्छ, दादाले धेरै नसोचिकन।
ए डबल लोड नि आउँदो रहेछ, हामी त्यत्तिकै डढाएर केटा यार। धत पानी चाहिँ पर्न आँटिसक्यो यार केटा यार। ए हामीहरू चाहिँ यहाँबाट झरिसकेका छौँ, यस्तै यस्तै बाटो औडा है। यहाँ पनि बनाउनु पऱ्यो कि, तर यार यो अब त्यो वडामा पर्दैन होला, त्यही भएर बनाएन कि के हो थाहा भएन। यो बाटो नि औडै रहेछ केटा हो। तपाईँहरू आउँदाखेरि चाहिँ अब वालिङबाटै आएको राम्रो। यता माथि अब गाउँ अब रामडाँडाहरू जस्तै अब सेखामतिर पुगेर आउनु भएको छ भने चाहिँ तपाईँहरू यतै केवरेतिर आउनु होला, नभए चाहिँ वालिङै झरेर आउनुभएको ठिक। पानी पऱ्यो, गोप्रो राखिदिने होला कि के गर्ने होला, एकछिनमा म डिसाइड गर्छु त्यहाँ तल पुगेर। तपाईँहरूलाई म पानी परेन धेरै भने देखाउँछु, पऱ्यो भने त देखाउने कुरो अलि भएन। योमा मेरो बाइकमा फेरि पछाडिको ब्रेक हान्दा टायर लक हुन्न के, लकै हुन्न, टायर लकै हुन्न, फालिदिन्छ एबिएसले, अनि गाह्रो हुन्छ कि खास पछाडिको ब्रेक हान्दै चिप्लाउँदै हिँड्ने हो नि त, त्यही भएर गाह्रो छ। ऊ ओह्रालो त ओह्रालो पनि ठाडै ओह्रालो रहेछ राइट। यहाँ होइन, तर नयाँ नयाँ राइडरहरू आयो भने चाहिँ सातो पुत्लो उठ्छ तिनीहरू कसम। बाटै हेर यस्तो ओह्रालो छ केटा। हामी चाहिँ यहाँ कहाँ आयौँ भनेको त काफल डाँडा आइपुगेछौँ, हाम्रो मामा घर। हामी मामा घर जान भ्याइन मैले, ऊ रोड भेटियो माथि त होला नि अन्त। अब पछि वालिङ झर्ने चाहिँ यताबाट होला क्या होइन। Welcome to Kafal डाँडा, गौशाला उता गरसुर उता, त्यहाँ रहेछ बोर्ड होइन। भनेपछि हामी यो बाटो जानु पर्यो। वालिङ झर्न चाहिँ यताबाट अथवा यो पछाडिबाट बाटोबाट चाहिँ वालिङ झर्ने रहेछ। जाँदा चाहिँ त्यो बाटो जानु न धत्तेरी, राम्रै बाटो जानुपर्छ हामी। ल अब चाहिँ यो हामीले चाहिँ यो गिट्टीको बाटो कट्यो भने चाहिँ माथि पिच रोड आउँछ, अनि हामीहरू चाहिँ पुगि नै हाल्छौँ माथि गरसुरको मन्दिरमा चाहिँ। त्यहाँ चाहिँ मलाई 3 वर्ष अगाडि ड्रोन उडाउनु दिएको थिएन, अहिले चाहिँ उडाउनु दिन्छ दिने थाहा छैन, नदिए पनि तलको ड्रोन सट देखाइहाल्छु तपाईँहरूलाई। ऊ ढलान बाटो सुरु भयो गाइज। अब यहाँदेखि यस्तै ढलान अघि ऊ पारीको डाँडाबाट देखेको ठाडै ओह्रालो यही हो। यो बाटो त महाकसम हेर्नु त यार गाइज, त सिन्धुलीको जस्तो रहेछ भने हेर्नु न मामा। गरसुर यही हो क्या, सिन्धुलीको जस्तो रहेछ भने गाइज हेर्नु न, यस्तो घुमाउरो छेउछाउमा थियो। अहिले त्यहाँ ड्रोन सट उडाउनु दिएन भने मैले यहाँ हान्छु है फेरि, म ग्यारेन्टी भन्न सक्दिनँ केटा हो।
तर म यहाँ चाहिँ पानी पऱ्यो भने उडाउने कुरो भएन नि त, त्यही भएर। अनि नभए बवाल रहेछ यार बाटो त यार, म टिकटकमा देखेको थिएँ। तर 3 वर्ष अगाडि आउँदा चाहिँ अफ रोडै थियो, हामी चाहिँ फोर व्हिल जिपमा आएको, यहाँ चाहिँ उकालोमा गाह्रै परेको थियो त्यति बेला। अहिले चाहिँ यस्तो भइसकेको रहेछ, विकास भएको रहेछ, खुसी लाग्यो। तर उतापट्टिबाट आउँदै हुनुहुन्छ भने त उता बाटोमा त बहुत ख्याल गर्नु होला, तर यहाँ आइसकेपछि चाहिँ यस्तो रहेछ है। ल यस्तै बाटो अघि नै भए भए त हामी एकैछिनमा आइन्थ्यो होला नि। अब ठाडै उकालो छ, एकमा हाल्यो अनि यस्तो तान्यो, हावाहुरी लगाइरहेको छ र बाइक पनि अहिले 2-3 मा छ मस्तले। यस्तो उकालोमा चाहिँ तान्ने ट्रिक भनेको चाहिँ कि तलैबाट एकदम मोसनमा आउने र तानिदिने होइन, गाडी ठुलो गाडीहरूले गर्छ त्यसो। अब माथि रोकेर एक्कासी तान्नु पऱ्यो भने हामी बाइक सानो बाइकहरूलाई गाह्रो हुँदैन, त्यो गाडीहरूलाई चाहिँ एकदमै गाह्रो हुन्छ क्या, त्यो ठुलो गाडीहरूलाई चाहिँ, ट्रकहरूलाई। त्योहरू तलैदेखि मोसनमा आउँछन् खासै ब्रेक पनि नलाएर। अनि हामी चाहिँ अब ऊ त्यही माथिको टावर देखिन आँटिसक्यो, अब चाहिँ हामी आउन आँटिसक्यो गरसुर। घरबाट हिँडेको 45 मिनट भयो होला होइन, त्यस्तै 45 मिनट भयो। हामी चाहिँ त्यस्तै अब वहाँ आएर बस्दा त्यस्तै 50-55 एक घन्टामा पुगिँदो रहेछ क्या होइन, एक घन्टा पुगिँदो रहेछ। बस्यो आधी घन्टा जति, अनि एक घन्टामा फर्किन्छौँ हामीहरू। गाडीहरू चाहिँ रोकिँदो रहेछ, हामी चाहिँ जान मिल्छ भनेको। ल हामीहरू चाहिँ ल गरसुरको welcome गेटमा आइसक्यौँ। यहाँदेखि ल मासतिर आइयो भन्नु पर्ला अब गरसुर र मन्दिर पनि आइसकेको छ। बाइक चाहिँ कहाँ राख्ने त? हामी सबैको दुःख पीडा घटाइदिनु होला भगवान्, हामी सबैको रक्षा गर्नुहोस्, मेरो भ्युवर्सहरूको रक्षा गर्नुहोस्, हाम्रो घर परिवारको रक्षा गर्नुहोस्, मेरो देशको रक्षा गर्नुहोस् भगवान्।
र केटा अहिले चाहिँ हामीहरू यहाँ आइसकेका छौँ माथि होइन, गरसुर मन्दिरतिर। त्यहाँदेखि तलको भ्यू चाहिँ यस्तो छ क्या, यस्तो छ पुरै होइन। त्यो हाइट अलिक खासै देखिन्न। अनि यहाँ माथि चाहिँ मन्दिर नै भइहाल्यो, चढ्ने यहाँ माथि जुत्ता फुकाल्ने त्यहाँ रहेछ। र अब हामीहरू चाहिँ माथितिर जान्छौँ अनि जुत्ता फुकाल्छौँ, अनि तपाईँहरूसँग म भेट्छु है त। टोपसोप ल्याएर आइसकेका छौँ हामीहरू। गरसुर मन्दिर एरिया यही हो। Let's take the cinematic shot in 3, 2, 1. केटा यहाँ गडाइङ पनि सुरु भयो। हामी आएर चाहिँ हल्का फुल्का 360 टुर पनि दिएँ तपाईँलाई मैले होइन, इन्जोय गर्नु होला होइन। अनि यहाँ चाहिँ यही हो जोस मन्दिर एरिया, यही हो, यही गरसुर मन्दिर, यता देख्न सक्नुहुन्छ होइन। राम्रोसँग देखाउँदाखेरि यस्तो यस्तो मन्दिर एरियाहरू छ। अनि यहाँ चाहिँ जस राम्रै विकास छ, यस्तो यो भण्डारोहरू राखेको छ, यहाँ बस्नेहरू पनि राखेको छ। अनि यहाँ नेटवर्कको लागि टावर पनि रहेछ, कहाँ छ भनेपछि चाहिँ ऊ त्यो टावर भइहाल्यो। अब चाहिँ फोटोसुटहरू हाल्नुपर्छ, हावा त्यस्तै लाग्छ। ड्रोन चाहिँ उडाउन नमिल्ने पानी पनि परिरहेको छ होइन, हावा पनि लागिरहेको छ। अनि कति हावा लाग्छ, अब ड्रोन सट अब काहीँ मिल्यो भने पछि देखाउँछु तपाईँलाई म। एकछिन फोटोसुटहरू खिच्छौँ अनि है गाइस। ल ल केटा हो, अब चाहिँ हामीहरू फर्किन आँटेको यहाँदेखि चाहिँ मन्दिरलाई बाई बाई गरौँ। एक दुईवटा धेरै होइन, एक दुईवटा सिनेमेटिक सर्ट हेरिहाल्नु होला, कस्तो लाग्यो कमेन्ट्स गर्नु होला। अनि पछाडि छ होइन, पछाडि हुनुहुन्छ यहाँ गरसुर मन्दिर पछाडि छ। भगवान्ले सबैजनाको रक्षा गरून् होइन। अनि यो एकदम हावा चलेछ, ड्रोन उडाउनु पोसिबल छैन आजको केटा हो। ल ए पानी चाहिँ धन्नै यो वाटरप्रुफ ज्याकेट हो होइन। अनि तल गएर ल अब जुत्ता लाउने कुरो भयो भने चप्पल लाउनु पर्ला अब। अनि त्यहाँदेखि वालिङतिर झर्नु पर्ला, अब उता अर्को बाटो जानु पर्ला। जाँदाखेरि तपाईँहरूलाई म देखाइ नै हाल्छु है त। ल तल त जुत्ता लगाऊँ, यो बाटो अब सिँढीदेखि झर्ने। ल केटा अलि अगाडि गएर भेट्छु। अब भ्लग मोटो भ्लग नै हुँदैन होला किनभने पानी परेछ है। अब कहाँ पुगेर भेट्छु तपाईँहरूलाई, जसो भेट्न नै भेट्छु। ल ल केटा हो, हामीहरू चाहिँ अहिले वहाँ माथिदेखि आएको, पानी सानी परेर एकछिन गोप्रो अफ गर्नु पऱ्यो। अहिले चाहिँ हामी हल्का तल वालिङ नै झर्न आँटिसक्यौँ। त्यहाँ गएर एकछिन बस्ने कुरो हो। यस बाटोमा अब चप्पल सप्पल लगाइरहेको थियो, सब फुकालेर जुत्ता सुत्ता लाएर। यो चाहिँ वाटरप्रुफ ज्याकेट हो, अघिदेखि मैले यही लगाइरहेको थिएँ।
यो राम्रो रहेछ जेसै मेड इन नेपाल ज्याकेट यार, मलाई त बवाल लाग्यो। पानी एउटा पनि छिरेन भित्र, यो यति जति खोल्नुपर्छ। प्योर पोखरा आयो यहाँ छ, ट्याक्क फोल्ड हान्नुपर्ने हुन्छ। फोनै लागेन। अब हामी एकैछिनमा झर्छौँ तलतिर। ल गोप्रो भ्यूमा भेटौँला।
सो केटा देख्न सक्छौ 4:29 भइसकेको छ, पानी सानी सब फाटिसक्यो। तपाईँहरूलाई पानी फाट्न बित्तिकै मैले भिडियो ल्याएर आइसकेको छु होइन, भ्लग। वालिङ बजार देख्न सक्नुहुन्छ, तल अलिअलि घरहरू देखिएको छ। वालिङ झर्न आँटिसक्यो हामीहरू, 4:30 बजिसक्यो होइन। ल के यो केटा अब चाहिँ वालिङ पुगेर क्याफेमा छिर्नुपर्ने हुन्छ एकछिन, त्यसपछि चाहिँ हामी मासतिर गाउँतिर। ल खै त अब मलाई के थाहा, मामा पनि हँसाउनुहुन्छ यार गाइज यार, हेर्नु न यता यता जाम गरे होइन त यतै होइन त भन्नुहुन्छ। हामी चाहिँ आएको ऊ माथिल्लो त्यो डाँडाभन्दा नि पछाडिको डाँडादेखि आएको र अब यहाँबाट घुम्नुपर्ने हुन्छ, जताबाट भयो भने बाहिर हाइवेमा निस्किनु पर्यो, या माथिबाट हो कि सायद कि होइन कि होइन होला, यही बाटो जाम सिधै होइन। हामी यहाँ आइसकेको छौँ, जियोस् वालिङ एरिया भनौँ न। झरिसक्यो माथिदेखि, 4:32 भयो, एकैछिनमा झरिँदो रहेछ। झर्न चाहिँ हामीलाई बाटो कन्फ्युज भएर अझै कन्फ्युज नहुनुपर्ने, हामी एकैछिनमा झर्थ्यौँ गाइस होइन। भनिसकेपछि हामी अब वालिङ आइपुग्यो। हामी चाहिँ होटल गाउँ बेसी देखेकोदेखि यता आयौँ। यो चाहिँ वालिङ बजार पछाडि छ, मिर्दी चाहिँ अगाडि छ। हामी चाहिँ यहाँदेखि तलतिर यता लाग्नुपर्ने हुन्छ। ल तलतिर लागौँ अब। ल यता चाहिँ स्केट पार्क पनि छ, वालिङ स्केट पार्क यहाँ होइन, बन्द छ क्या आज चाहिँ, कोही पनि देख्दिनँ। यहाँदेखि भित्र चाहिँ भित्री वालिङ भयो। यहाँदेखि हिजो हामी पूजामा गएको ठाउँ चाहिँ त्यो माथिल्लो डाँडा हो गाइज होइन। सो केटा हामीहरू चाहिँ यहाँ वालिङ बजार आइसक्यौँ र वालिङ बजारमा चाहिँ मामाको साथीलाई कुरिरहेको यहाँ, अनि हामी चाहिँ क्याफेतिर जान्छौँ। त्यसपछि वालिङ बजार यस्तै यस्तै यहाँ भित्रभित्र बाटो रोकिरहेको हो। टाइम चाहिँ कति भयो? टाइम चाहिँ तपाईँको 4:37 भइरहेको छ। हामी चाहिँ यहीँ कुरेर बसिरहेको छौँ है त। अनि अगाडि चाहिँ बाइक त खतरा बनाएको थियो यार, कुन बाइकलाई त्यस्तो मोडिफाई हानेको आमामाम।
केटा हामीहरू चाहिँ अनि यहाँ यो वालिङ यता कुन हो क्याफे? क्याफेको नाम शमशेरा क्याफे।
सम्सरा।
क्याफे शमशेरामा आएछौँ होइन, यसो हुक्का सुक्का खानको लागि। अब यहाँ हल्का फुल्का हुक्का खान्छौँ, त्यस पछाडि तपाईँहरूलाई म अगाडि गएर अगाडि भेटिहाल्छु।
ल केटा हामीहरू यहाँदेखि निस्किसकेका छौँ। कति बज्यो? 6:30 बजिसक्यो। अब चाहिँ हामीहरू यहाँदेखि चाहिँ अब अगाडि ब्रेक टाइट गर्ने अरे, अनि बाहुनथान गएर यसो ए हुन्छ ल ब्रेक टाइट गर्नु जानुभयो ब्रदरहरू, हामी चाहिँ यहीँ कुरेर बसौँ ल। सो अहिले चाहिँ हामीहरू त्यहाँ माथि यताबाट अन रोड सकिएर यता अफ रोडको बाटो लगाइसकेका छौँ माथि बाहुनथान पुग्नको लागि। अनि पानी पर्ला झैँ पनि गर्छ होइन। अहिले पनि ड्रोन सट हेर्न नपाउने हो त गाइज, नपाउने नै हो त ड्रोन सट हेर्न। हानिदिउँ भनेको के अरे, के के हुन्छ ल।
केटा हामी चाहिँ अहिले हल्का माथि आइसक्यौँ। यता यो बाहुनथान अलिक माथि नै हो, कहाँ भन्दाखेरि चाहिँ त्यो बाटो हुँदै जानुपर्छ। हल्का अँधेरो पनि भइसक्यो, हल्का पानी पर्ला जस्तो गऱ्यो।
र केटा हामीहरू चाहिँ फर्किसकेका छौँ यहाँदेखि। अब यहाँ रातिमा साह्रै ड्रोन सटहरू पनि देखिने कुरो भएन, अँध्यारो अन्धकार भयो। त्यस्तै अब गाउँ जानुपर्ने हुन्छ रन्केर।
Meanwhile.